धन्यवाद मात्रै हो, सहयोग गरिदिनुहोस् यताउति केही पनि छैन मनमा, होइन? किन त्यस्तो मन आउँदैन तपाईँलाई कि भन्न नसक्नु भएको हो?
होइन, मन आउँदैन।
मन लाग्दैन, सहयोग गर्नुहोस् भन्ने मन पनि लाग्दैन, होइन? स्वेच्छाले कसैले सहयोग गर्छ भने गर्न सक्नुहुन्छ, होइन? ल ठिक छ, तपाईँले चाँडैभन्दा चाँडै तपाईँको बुवा मम्मीसँग सम्पर्क गराएर तपाईँको नाममा हामी ब्याङ्क एकाउन्ट खोल्न लगाएर तपाईँको सहयोग आउने सहयोगहरू त्यहाँ जम्मा गरिदिने कुराकानी हामी तपाईँको स्कुलमा गएर पनि तपाईँको टिचरहरूलाई भन्ने छौँ। तपाईँको बुवाको बुवा आमाको नम्बर छ कि छैन?
छैन।
कसरी कुरा गर्नुहुन्छ त तपाईँले घरमा चाहिँ?
कुरा गर्दैन घरमा।
कुरै गर्नुहुन्न? घरमा बुवा आमा बिरामी हुनुहुन्छ कि सन्चो छ कि बिसन्चो छ कि घरमा दाजुभाइ दिदीबहिनी के गर्दैछन् भन्ने कुरा समाचार पाउनाले के गर्नुहुन्छ त तपाईँले?
के गर्नु हुँदैन। दया अब दाइ आयो भने त कुरा भइहाल्छ।
के पनि गर्नुहुन्न। कहिले आउनुहुन्छ दाइ तपाईँको?
दाइ भोलि आउनुहुन्छ।
भोलि आउने कुरा छ?
छ।
त्यसो भए तपाईँको दाइसँग हामी कुराकानी गरेर तपाईँको ब्याङ्क एकाउन्ट खोल्न लगाएर तपाईँको नागरिकता पनि बनिएको छैन होला, के भन्नु है?
छैन।
तपाईँको बुवा मम्मीको पक्कै पनि राष्ट्रिय परिचय पत्र होला, होइन? राष्ट्रिय तपाईँको बुवा मम्मीको नामबाट राष्ट्रिय परिचय पत्र भयो भने तपाईँको ब्याङ्क एकाउन्ट खोल्छ जस्तो लाग्छ हामीलाई, होइन? त्यही कारणले गर्दाखेरि तपाईँले कसरी हुन्छ आएका सहयोगहरू तपाईँको एकाउन्टमा राखेर भोलि बिहान तपाईँले आफ्नो पढाइ खर्चमा त्योबाट चलाउन सक्नुहुनेछ। जुन कारणले गर्दा तपाईँ अभाव, पैसाको अभावले कारणले गर्दाखेरि तपाईँ रोडमा आएर पढ्नुपर्ने जुन खालको अवस्था छ त्यस्तो अवस्था सिर्जना नहोस् भन्ने हामी कामना गर्छौँ। तपाईँले धेरै कुरा गर्न चाहन्नु बाबु, किन भन्दाखेरि तिमी सबै तपाईँ धेरै सानो हुनुहुन्छ। हामीले लिएर आउनु अथवा यहाँ कुरा गराउनुको कुरा कारण नै के थियो भन्दाखेरि सहयोग गर्न खोज्नेहरूले कमसेकम सहयोग गर्न सकुन्। भाइलाई जुन अवस्था पैसाको अभावको कारणले गर्दाखेरि बाटोमा आएर वेट मेसिन राखेर त्यहीँ होमवर्क गरिराखेको अवस्था छ, त्यस्तो अवस्था नहो।